पोका हराएको सूचना। म हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि महाकाल स्थान हुँदै ठमेलसम्म आउँदा हङकङ डलर 3200 1400 ब्याङ्कको भाट नेहरू 5 रुपियाँ 1 किलो सुन भएको कालो पोको पहेँलो छाना रातो जिउ भएको ट्याक्सीमा, ट्याक्सी नम्बर चाहिँ मलाई थाहा छैन, छुटेकोले पाउनुहुने महानुभावले नजिकको पुलिस थानामा खबर नगरी महर सञ्चार कार्यालय माइती घरमा पुर्याउन ल्याउनु भएमा सधन्यवाद सहित रु चाहिँ एउटा हरियो गैँडा नोट क्यास टौराउनेछु।
अहिले सुन्दै हुनुहुन्थ्यो पोका हराएको सूचना। अब सुन्नुहोस् बोका पाएको सूचना। कालो रङको घाँटीमा घन्टी झुन्ड्याएको अन्दाजी वर्ष 7 को बाख्राको पछि पछि हिँड्ने, यसरी कराउने, छिडीमा पस्यो भने बुइगल शुद्ध गनाउने बोका हाम्रो घरभित्र आएको छ। कृपया दशी प्रमाणसहित आफ्नो माल लिन आउनुहोला। उक्त बोका शुक्रबारसम्म लिन नआएमा शनिबार बिहान 50-50 रुपियाँको भाग लगाएर बेचिनेछ।
बोका प्रवर्धन समिति तथा प्रचार प्रसार उपसमिति बालुवाटार। हे खोल्यो खोल्यो खोल्यो।
अंग्रेजी माध्यमद्वारा पढाइने, एसएलसी दिँदा नेपालीमा सब्जेक्ट लगाइने, नर्सरीबाट एक क्लास पुग्न 5 वर्षसम्म पढाइने, बिलभरि विभिन्न शुल्कै शुल्कले सजाइने र जेलमा भन्दा त निकै मिठो खाना खुवाइने श्री कमर्सियल आवासीय माध्यमिक विद्यालयमा कक्षा 1 देखि 10 सम्म धमाधम भर्ना लिँदैछ। हे कम अन एभ्रीबडी, सिट सीमित छ। आफ्ना नानीहरूको उज्जवल भविष्यको लागि आजै सम्पर्क राख्नुहोस्।
कमर्सियल माध्यमिक विद्यालय, अल नेपाल।
वीरगञ्जबाट मंगलमान नेपाली, इन्द्रचोक काठमाडौँबाट बलमान सिंह स्वार, भक्तपुर कटुन्जेबाट सुभाष चन्द्र ढुङ्गेल, ब्राजिलबाट पेले, अमेरिकाबाट माइकल ज्याक्सन र एल्भिस प्ले, पाकिस्तानबाट मोहम्मद अली र क्यासिस क्ले, बम्बई भारतबाट मोहम्मद रफी, अमिताभ बच्चन, हेमा मालिनी र पुनम ढिल्लो।
राष्ट्रिय खेलकुद परिषदबाट वैकुण्ठ मानन्धर, रूपक शर्मा, श्याम थापा, गणेश थापा, कृष्ण थापा, अशोक केसी, विज्ञान शर्मा, मनिषा, दलबहादुर राणा मगर, पुष्कर धोसाई, पीबी राउत, विष्णु गोपाल, रूपाल शमशेर, अनुप शमशेर, लोकबहादुर, अक्षर बुझेन एकछिन पक्नु है, अजर अधिकारी, विधान लामा, सुरेश पन्थी, धीरन प्रधान र नयाँ नियुक्त हुनुहुने सदस्य सचिव श्री dash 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 तथा फाइनलमा फुटबल हेर्न आउनुहुने सम्पूर्ण दर्शकवृन्दहरू।
यहाँहरू सबैको अनुरोधमा गाउँदै हुनुहुन्छ हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ। शब्द स्वयं उहाँहरूकै, सङ्गीत चाहिँ कुमार बस्नेतको चोरेको। गीतको बोल छ, दुई चाउरेले चस्मा लायो पावर 2.4, त्यही चस्माले हेर्दाखेरि आयो हामीलाई ज्वरो। आहा, क्या राम्रो बोल छ, सुन्नुहोस् है।
दुई चौरेले चस्मा लाए पावर 2.4, दुई चौरेले चस्मा लाए पावर 2.4, त्यो चस्माले हेर्दाखेरि आयो हामीलाई ज्वरो, ज्वरको सुरमा बरबराउँदा स्वर भयो फोर, जसलाई हामीले साधु ठान्थ्यौँ त्यो त स्म्याक चोर, जसलाई साधु ठान्थ्यौँ त्यो त रहेछ चोर। स्म्याक्सको बास्ना चल्यो त्यसै हरर, स्म्याक्सको बास्ना चल्यो त्यसै हरर। हरि कृष्ण गोविन्द यमलोकका छोरा, म खान्छु स्म्याक्स छानिदेऊ न कडा, छानिदिए स्म्याक्स बकस दिन्छु घोडा, तिमीहरू फुस्टा हामी ठुला बडा। दुई चाउरेले चस्मा लाए तिर्मिरायो आँखा, दुई चाउरेले चस्मा लाए तिर्मिरायो आँखा, त्यही आँखाले हेर्दाखेरि कोही काखा कोही पाखा, काखमा बस्ने काखे भए पाखमा बस्ने पाखे, एड खाने उही काखे ऋण तिर्छ पाखे, एड खाने काखे ऋण तिर्ने पाखे, काखेको काकी बास्ना आयो त्यसै हरर, काखेको काकी बास्ना आयो त्यसै हरर।
कृष्ण गोविन्द आफ्नै बाउको छोरा, 24 घण्टा कति खोज्छस् मोरा, चिलाएछ ढाड खानलाई कोर्रा, तिमीहरूलाई कोच्न ठिक भएको छ बोरा।
नेपालको बोर्डरमा हाउसफुलका साथ डाँकाको गोली चल्दैछ।
पात्र
डाँका, जनता र पुलिस आदि।
पुलिस परिवार अवश्य हेर्नुहोस्।
डाँकाको गोली।
दुई चौरेले चस्मा लाए नाक भयो भारी, दुई चौरेले चस्मा लाए नाक भयो भारी, रातभरि फुर्सद छैन बोर्डर वारिपारी, समात्नलाई हामीले मिलेन तस्करेको दारी, तस्करेले टाई लायो प्रशासनले साडी, तस्करेले टाई लायो प्रशासनले साडी, तस्करेको बास्ना चल्यो विश्वै हरर, तस्करेको बास्ना चल्यो विश्वै हरर। हरि कृष्ण गोविन्द कुखुराको चल्ला, ओभर भएर किन गर्छस् हल्ला, बरु आओ एक दिन गरौँला सल्लाह, खाउँला हुस्की र मासुको डल्ला। दुई चौरेले चस्मा लाए आँखा भयो गहिरो, दुई चौरेले चस्मा लाए आँखा भयो गहिरो, गभर्मेन्टको दुईटा कानमा एउटा कान बहिरो, आयातमा हरियो बत्ती निर्यातमा रातो, नेपालको अर्थनीति वान वे बाटो, नेपालको अर्थनीति वान वे बाटो, वान वे बाटोमा गाडी गुड्यो जगै हरर, वान वे बाटोमा गाडी गुड्यो जगै हरर। हरि कृष्ण गोविन्द भँगेराको फुल, जन्माई तिमीहरूलाई गरे बाउले भुल, फुट्या फुटै छ विकासको मूल, फुटेछ आँखा हाल कुखुराको फुल। दुई चौरेले चस्मा लाए नाकको ढाडीमा, दुई चौरेले चस्मा लाए नाकको ढाडीमा, सिडिओ साहबको बन्दुक पड्क्यो चार कोसे धारीमा, वन्य जन्तु साइनबोर्डदेखि जन्तु दङ्ग परेछ, मृग मर्यो मृगिनीले बरकी पो बारी छ, मृग मर्यो मृगिनीले बर्की बारी छ, बँदेल मर्यो छोरो चाहिँले बर्की बारे छ, सुकुटीको बास्ना चल्यो जिल्लै हरर, सुकुटीको बास्ना चल्यो जिल्लै हरर। हरि कृष्ण गोविन्द मृगको पाठो, जिल्लामा आउने थुनिदिउँला बाटो, पाए आफै खाला यति सुकुटी, मार्छु तँलाई बरु कुटी कुटी।
दोस्रो बच्चा कहिले,
पहिलो स्म्यास खान्छ जहिले।
नेपालमा नेपालीको जनसङ्ख्या घटाउँ र विदेशीको जनसङ्ख्या बढाउँ। केही वर्षभित्र नेपाललाई विदेशी नै विदेशीले भरौँ।
नेपाली परिवार नियोजन तथा विदेशी कल्याण योजना।
दोस्रो बच्चा कहिले,
पहिलो स्कुल भाग्छ जहिले।
दुई चौरेले चस्मा लाए आँखा देख्ने ठानी, दुई चौरेले चस्मा लाए आँखा देख्ने ठानी, पेट्रोलमा मट्टी तेल मिस्यो मट्टी तेलमा पानी, मिसावटै मिसावट छ कति खानु छानी, अब हामी एकैचोटि वैकुण्ठ जाने, अब हामी एकैचोटि वैकुण्ठमा जाने, तपाईहरू पनि हामीसँगै आउने, वैकुण्ठ जाने टिकट आउँछ सिधै फेरि, वैकुण्ठ जाने टिकट आउँछ सिधै फेरि। हरि कृष्ण गोविन्द गाईको बहर, वैकुण्ठ जाने क्या खास रहर, बजारमा जे छ सब किनी खानु, बिहान सबेरै वैकुण्ठ जानु। दुई चौरेले चस्मा लाउँदा क्या राम्रो सुहाउँछ, दुई चौरेले चस्मा लाउँदा क्या राम्रो सुहाउँछ, नेपालमा 16 वर्षले गोरु सुद्धा भ्याउँछ, नेपालमा 16 वर्षले राँगो सुद्धा लेखाइ गर्यो भने उल्टो दुःख पाइने, पिउनको जागिर खान प्रधानमन्त्री चाहिने, पिउनको जागिर खान प्रधानमन्त्री चाहिने। सोर्स र फोर्सको हावा चल्यो देशै हरर, सोर्स र फोर्सको हावा चल्यो देशै हरर।
चाकडी व्रत शक्ति दिँदछ।
चाकडी व्रत शक्ति दिँदछ। चाकडी व्रत शक्ति दिँदछ। चाकडी व्रत शक्ति दिँदछ। चाकडी, चाकडी।
डाक्टर चाकडी गर्ने सल्लाह दिँदछ।
हरे कृष्ण गोविन्द ज्वाइँको ससुरा, के गीत गाएको यस्तो बेसुरा, बरु आऊ बस सँगै गाउँला, तिमीहरूको टाउकोमा तबला बजाउला। दुई चौरेले चस्मा लाउँदा देखे कल कारखाना, दुई चौरेले चस्मा लाउँदा देखे कल कारखाना, सयौं कामदार विदेशी छन् नेपाली छन् थोरैजना, नेपालको विकासले अरू भए धनी, पोको पारी लगे जम्मै नेपालको मनी, पोको पारी लगे नेपालको मनी। नेपालभरि विदेशीको धोती फरर, नेपालभरि विदेशीको धोती फरर। हरे कृष्ण गोविन्द भैँसीको पाडो, काट्छु तिमीहरूलाई थाप एउटा भाँडो, तिमीहरू जस्ता मरे हुन्छ चाँडो, के काम यस्ता देशलाई घाँडो। दुई चौरेले चस्मा लाउँदा देखे सिस्नो घारी, दुई चौरेले चस्मा लाउँदा देखे सिस्नो घारी, नेपालीको बिचल्ली छ मेची नदी पारी, दाइले कुटी भाइलाई मार्यो अरूले मारे थप्पडी, नेपालीले नेपालीकै जलाइदिएछ झोपडी, नेपालीले नेपालीकै सल्काए झोपडी। प्रवासमा नेपालीको आँसु परर। हरे कृष्ण गोविन्द हेकपुत बाउको, अरूको कुरामा किन दुख्छ टाउको, त्यहाँ फाइट गराए के तु र राउले, न तेरो बाउले न मेरो बाउले। दुई चौरेले चस्मा लगाई दर्शन गरे बुद्धको, दुई चौरेले चस्मा लगाई दर्शन गरे बुद्धको, राजनीतिले गर्दाखेरि विज्ञानै अशुद्ध भो, धनी देशले अन्न लगी समुद्रमा फ्याँक्दछन्, भोग लागि बालक रुँदा मुखमा बम खोज्दछन्, बालक रुँदा मुखमा बम खोज्दछन्, बम पड्केर बुद्धको छाती चरर, बम पड्केर बुद्धको छाती चरर।
जय नेपाल चित्रघर काठमाडौँमा नेपाली चलचित्र जनप्रतिनिधिलाई निलम्बन चल्दैछ।
पात्र
बहिष्कारवादी
र अवसरवादी आदि।
सपरिवार अवश्य हेरिरहनुहोस्।
जनप्रतिनिधिलाई निलम्बन।
उपहार योजना।
5 वर्षसम्म लगातार अटुट रूपमा हाम्रो घर घरमा आएर छ्याक्कन पुर्याउन ल्याउने राजपत्राङ्कित प्रथम श्रेणीका कर्मचारीहरू तथा चतुर चतुर समाजसेवीलाई कोर्टमा झुन्ड्याउने तकमा उपहार दिनेछ।
यो उपहार योजना हामी पावरमा बसुन्जेलसम्म मात्र लागू हुनेछ। तकमाको स्टक सीमित नभएकोले यो उपहार योजनामा सबैले ढुक्क भएर भाग लिनुहोस्।
छ्याक्कन नीति तथा तकमा प्रलोभन समिति।
विद्युत सप्लाई बन्द हुने सूचना।
हाल हामीसँग लट्ठा र तार किन्ने पैसा नभएको हुनाले नेपालको दुर्गम क्षेत्रहरूमा पैसा नहुन्जेलसम्मका लागि विद्युत सप्लाई बन्द गरिएको छ। यसबाट हाम्रा भविष्यका ग्राहक वर्गहरूमा पर्न जाने असुविधाको लागि हामी क्षमा चाहन्छौँ।
पहिले विद्युत कर्पोरेसन, हाल नेपाल विद्युत प्राधिकरण। हामी हाम्रो क्यासेटको विज्ञापन सेवाबाट बोल्दैछौँ। यतिन्जेल सुन्दै हुनुहुन्थ्यो यहाँहरूले नै हृदयदेखि मन पराउनु भएका केही गीतहरू। कस्तो लाग्यो त? राम्रो छैन?
नराम्रो भने त कुरै छैन नि।
नगर्नुहोस्। त श्रोताहरू, अब कार्यक्रमको अन्त्यमा सुनाउँदैछौँ हामीलाई मन परेको एउटा गीत। यस गीतलाई मन पराउने श्रोताहरू हुनुहुन्छ हामीहरू दुईजना,
परिवार पनि भन्नुहोस् न।
हामीहरू दुईजना र हाम्रो परिवारहरू।
जागिरदारलाई झन्झन बाँच्नै कठिन भो, जागिरदारलाई झन्झन बाँच्नै कठिन भो, जागिरदारलाई झन्झन बाँच्नै कठिन भो। गरिबीको अग्लो खम्बा भाँच्नै कठिन भो, कठिन भो। जागिरदारलाई झन्झन बाँच्नै कठिन भो। हर साल श्रावण आउँछ, बजारको भाउ बढ्छ, सरसामान महँगो पार्न व्यापारीको दाउ बढ्छ। व्यापारीको घरमा अनि रुपियाँहरू थुप्रिन्छन्, जागिरेको घरमा चाहिँ उपियाँहरू फुत्त उफ्रन्छन्। जागिरदारलाई झन्झन जिउनै कठिन भो, जागिरदारलाई झन्झन जिउनै कठिन भो। महँगीले कोले समेतै पिउनै कठिन भो, कठिन भो। जागिरदारलाई झन्झन जिउनै कठिन भो। तल्ला तहका जागिरेलाई के चाहिन्छन् उसिना, माथिल्लाले जिउनार गर्छन् क्या मिठो मसिना। माथिल्लालाई चारैतिर बाट मिल्छ दक्षिणा, तल्लाका टाउकामा बजारिन्छन् बडाङ्ग असिना। तल्ला कर्मचारीलाई सुत्नै कठिन भो, तल्ला कर्मचारीलाई सुत्नै कठिन भो। दुई छाक भात खाई सुत्नै कठिन भो, कठिन भो। तल्ला कर्मचारीलाई सुत्नै कठिन भो। एक गते तलब आउँछ सापट्टि तिर्दै ठिक्क, दुई गते पैसा खतम महिनाभरि दिक्कै दिक्क। पैसा नपाई स्वास्नी रुन्छे तान्छे सिँगान सुक्क सुक्क, आफू पनि रुन्छ अनि स्वास्नीसँगै घुक्क घुक्क। कर्मचारीलाई परिवार पाल्ने कठिन भो, कर्मचारीलाई परिवार पाल्ने कठिन भो। गरिबीको अग्लो खम्बा ढाल्ने कठिन भो, कठिन भो। कर्मचारीलाई परिवार पाल्ने कठिन भो। जागिरेकै लागि मात्र किन निष्ठुर बन्छन् देउता, जसको कमाई कम छ उसलाई बच्चा वर्षै पछि एउटा। अनि तल्ला जागिरेका स्वास्नी ख्याउती लोग्ने ख्याउता, माथिल्लाले माछा खान्छन् तल्लालाई भ्याउतै भ्याउता। जहान बच्चाको सुख अब हेर्नै कठिन भो, जहान बच्चाको सुख अब हेर्नै कठिन भो। आनन्दले सासै पनि फेर्नै कठिन भो, कठिन भो। जहान बच्चाको सुख अब हेर्नै कठिन भो। जागिर हुन्जेल खानु छ 52 लाख 53 घुर्सा, जागिर खत्तम सबै खत्तम जिन्दगी हुस्सानो फुस्सा। जागिरेले गीत गाउँछ दुःखको तरङ्गमा, बजाउँदै हार्बिन आफ्नै करङ्गमा। जागिरेले सुखको गीत गाउने कठिन भो, जागिरेले सुखको गीत गाउने कठिन भो। गरिबीले इज्जत बचाउने कठिन भो, कठिन भो। जागिरदारलाई झन्झन बाँच्नै कठिन भो।
खानपानले भन्छ धाराको पानी साह्रै नै चोखो खाऊ है नानी, मरे नि जन्डिसले। तर वैद्यले भन्छ धाराको पानी आची गनायो। तर वैद्यले भन्छ धाराको पानी आची गनायो।
खानेपानीमा ढल निकास मिसिएको समिति।
यसका साथै आजको हाम्रो क्यासेटको विज्ञापन सेवा यहीँ समाप्त हुन्छ।
र श्रोताहरू, यहाँहरूले अर्कोपल्ट क्यासेट बजाएपछि अवश्य भेटौँला। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
नमस्ते।